To my YouTube channel, it's me Rachna. यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। अनि आज चाहिँ कृष्ण जन्माष्टमी हो, त्यही भएर तपाईँहरूलाई चाहिँ कृष्ण जन्माष्टमीको शुभकामना छ साथीहरू। अनि म चाहिँ आज मेरो बाबुलाई कृष्ण बनाउन जाँदैछु। बाबुले चाहिँ कसरी कोअपरेट गर्छ गर्दैन थाहा छैन, let's see है त साथीहरू। मेरो बाबु, अब म बाबुलाई चाहिँ यो ड्रेस लाएर तपाईँहरूलाई देखाउँछु है त। बाबुलाई अब ड्रेस लाएर रेडी बनाउँदैछु, कस्तो देखिन्छ हेर्नुहोस् है त। बाबुको फाइनल लुक।
माला पाएन।
आज चाहिँ म तपाईँहरूलाई अस्तिको भिडियोमा भनेको थिएँ नि त, म चाहिँ रिजाइन दिएर पनि म किन चाहिँ नेपालमै छु र किन चाहिँ मैले इमर्जेन्सी रिजाइन दिएको थिएँ भन्ने बारेमा चाहिँ म आज तपाईँहरूलाई भन्न गइरहेको छु। खासमा चाहिँ मैले रिजाइन दिएको कारण चाहिँ हामी चाहिँ इन्डिया पल्टन जाने भनेर चाहिँ रिजाइन दिएको थिएँ। अनि पल्टन जाने भनेर चाहिँ हामीलाई एकदम इमर्जेन्सी थाहा भयो। मैले चाहिँ सोचेको थिएँ कि दसैँपछि चाहिँ जाने, जाने त जाने दसैँपछि जाने भनेर हाम्रो कुरा थियो। बट बुढाबाट चाहिँ छिटो आउन पर्यो भनेर भन्नुभयो। मेरो बुढा चाहिँ जेसु मेसमा हुनुहुन्थ्यो नि त, त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यो मेसको टिमलाई चाहिँ अब लान पर्ने भयो भनेर चाहिँ बोलायो इमर्जेन्सी। उहाँको छुट्टी नसकिँदै बोलाउनु भयो। अनि हामी पनि जाने भनेर भन्यो, फ्यामिलीहरूले पनि जाऊ भन्नुभयो। अनि मैले इमर्जेन्सी रिजाइन दिएँ। अनि thanks to मैले काम गरेको ठाउँ मेट्रो सिटी हस्पिटल, अनि त्यहाँको म्याम अनि सर, इन्चार्ज दिदी र मेरो साथीहरू सबैलाई चाहिँ म यहाँबाट thank you भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई कोअपरेट गरिदिनु भयो, मलाई ट्रस्ट गरिदिनु भयो अनि मलाई चाहिँ इमर्जेन्सी रिजाइन पनि एक्सेप्ट गरिदिनु भयो। अनि फ्राइडेसम्म चाहिँ हामीले सबै कामहरू सकेर अनि स्याटरडे चाहिँ जाने भनेको थियौँ। बट पानी परेको परे भएको भएर चाहिँ फ्लाइट क्यान्सल हुने, अनि बाई बस जान चाहिँ यहाँबाट धेरै टाढा अनि गर्मी धेरै, अनि बाबु चाहिँ एकदम आत्तिन्छ भनेर चाहिँ हामी गएनौँ पानी परेको भएर। अनि उसको ड्याडी मात्रै जानुभयो, उसको ड्याडी जानुभयो। अनि त्यसपछि उसको ड्याडी गएको 2 हप्तामा चाहिँ पल्टन तल डाउन भयो। अनि तल डाउन भइसकेपछि चाहिँ अनि यहाँबाट धेरै नै जाने टिमहरू थियो अनि उनीहरूसँग जाने भनेर चाहिँ भन्नुभएको थियो। बट उसको ड्याडीले चाहिँ के भन्नुभयो भन्दा यहाँ चाहिँ धेरै गर्मी छ, नआऊ, बाबु सक्दैन, बाबु त्यहीँ गर्मीमा त उसलाई चाहिँ एकदम घाउहरू आउने यस्तो भइराखेको थियो। अनि यहाँ धेरै गर्मी छ, गाह्रो हुन्छ होला, नआऊ भन्नुभयो। अब जाडो महिना लागेपछि चाहिँ म आउँछु जनवरी पछि, त्यसपछि जाने भन्ने कुरा गर्नुभयो। र साथीहरू त्यहाँ माथि देख्न सक्नुहुन्छ होला, हामीले त्यो सामानहरू चाहिँ प्याक गरेर राखेको थियौँ, त्यो चाहिँ स्टिल त्यहीँ छ। जाने भनेर चाहिँ हामीले सबै सामानहरू प्याक गरेर राखेको थियौँ। तर अनफर्चुनेटली सबै कुराहरू क्यान्सल भयो, जान पाइएनौँ। र म चाहिँ स्टिल नेपालमै छु। अनि मलाई चाहिँ कस्तो साई फिल हुने, अब मैले चाहिँ हस्पिटलमा चाहिँ एकदम इमर्जेन्सी भनेर दिएको थिएँ नि, अनि तर आफूलाई चाहिँ कस्तो लाग्ने रहेछ भने गलत गरेँ भन्ने जस्तो चाहिँ लाग्ने रहेछ। बट जान चाहिँ हामी चाहिँ अब जनवरी पछि जाने हो साथीहरू। अनि धेरै मेरो साथीहरू दिदीहरूले चाहिँ काम गर्ने ठाउँबाट चाहिँ सोध्नु भएको थियो कहाँ छ के छ भनेर। म चाहिँ स्टिल नेपालमै छु, नेपालमै उहाँजीलाई हेरेर बसेको छु म चाहिँ। अब उसको ड्याडी चाहिँ जनवरी 15 पछि आउनुहुन्छ, त्यसपछि म बाबु इन्डिया जान्छौँ। पन्जाबमा चाहिँ एकदम धेरै गर्मी छ अरे, एकदम धेरै गर्मी छ अरे। अनि उहाँ उसको ड्याडी बस्ने ठाउँमा चाहिँ एटलिस्ट एसीहरू चाहिँ रहेछ, तर फ्यामिली क्वार्टरमा चाहिँ छैन अरे। हामी चाहिँ उसको ड्याडीसँग बस्न नपाउने, फ्यामिली क्वार्टरमा बस्न पर्ने भएको भएर चाहिँ हामी चाहिँ अहिले जान सकेको छैनौँ कि। यतिखेर चाहिँ उहाँको साथीहरूले पनि भन्नुभएको थियो गर्मी छ, बाबुले चाहिँ गाह्रो हुन्छ होला भनेर भनेको थियो। सो साथीहरू म चाहिँ यहीँ छु। अनि again thank you so much मेरो साथीहरू, दिदी अनि मेट्रन म्याम, सिओ सरहरू मलाई कोअपरेट गरिदिनु भएकोमा र मलाई ट्रस्ट गरेर मलाई रिजाइन एक्सेप्ट गरिदिनु भयो मेरो। अनि मलाई चाहिँ छोड्न मन पनि थिएन, म नेपालमै बसिन्जेलसम्म चाहिँ म गर्छु भनिसकेको थिएँ, किनभने मैले सर्भिस गरेको चाहिँ 6 वर्ष भइसकेको थियो मेट्रो सिटी हस्पिटलमा। अनि आफूले मेरो चाहिँ फर्स्ट वर्क प्लेस नै मेट्रो सिटी हस्पिटल भएको भएर चाहिँ मलाई एकदम माया लाग्थ्यो। म बाबु पेटमा हुँदाखेरि पनि दिदी घरबाट चाहिँ छोड छोड भन्दा नि मैले चाहिँ गरिराखेकै थिएँ, किनभने आफूले काम गरेको ठाउँ हो। मलाई चाहिँ के लाग्थ्यो भने त्यहाँ चाहिँ गाह्रो हुन्छ होला काम गर्ने ठाउँमा, म गइदिएन भने त्यो हुन्थ्यो के। बट बिचमा फेरि मलाई गाह्रो भएको थियो नि त, त्यतिखेर पनि मलाई सबै साथीहरूले अनि दिदी इन्चार्ज दिदीहरूले, म्यामले, सरहरूले बिदा मिलाइदिइराख्नुहुन्थ्यो। Thank you so much. म चाहिँ डेलिभरी पछि जम्मा 1 महिना मात्रै ड्युटी गर्न गएँ र 6 वर्षसम्मको धेरै मेमोरिजहरू छ मसँग। अनि I feel proud, मलाई चाहिँ मेट्रो सिटीको स्टाफ हुँ भन्न चाहिँ एकदम प्राउड फिल हुन्छ। Thank you सबैजनालाई, सी you soon, bye. अनि यति नै हो मेरो कुरा चाहिँ। म चाहिँ आफूलाई एकदम नराम्रो लागिरहेको थियो नि त, अब सबैले अब इमर्जेन्सी सबैले सोध्नुभयो त इमर्जेन्सी भनेपछि नि त अनि गयो भन्ने सोच्यो होला। जाने भनेर स्याटरडे रेडी भइसकेको थियौँ हामी, तर पानी परेको परे भयो। अनि बाई बस जान पनि एकदम गाह्रो यो बाबुलाई लिएर, अनि फेरि सामानहरू उति नै थियो हामीसँग चाहिँ, फेरि कोही थिएन त्यतिखेर जानको लागि। पछिको लटमा चाहिँ बरु अरूहरू पनि थुप्रैजना जाने भन्नुभएको थियो। फर्स्ट लटमा चाहिँ हामी मात्रै इमर्जेन्सी जानु परेको भएर चाहिँ कोही पनि थिएन। अनि सेकेन्ड लटमा जाने भनेर उस गर्दा चाहिँ उसको ड्याडीले चाहिँ हामीलाई नै रिफ्युज गर्नुभयो, अहिले नआऊ, बेसरी गर्मी छ, यो गर्मीमा चाहिँ सकिँदैन भन्नुभयो। र अब हामी चाहिँ जनवरी 15 पछि उहाँको प्रोग्राम सकेर हामीलाई लिन आउनुहुन्छ, त्यसपछि हामी जान्छौँ साथीहरू। बाई।